मम्मी बितेको 1-1.5 वर्षसम्म त मैले सायद कुनै पनि रात थिएन होला आमालाई नदेखेको। मैले मम्मी भन्दा पनि आमा भन्छु मैले। त्यो एक रात पुरै आमालाई कुरेर बस्दै गर्दाखेरि, घाटमा पुर्याउँदाखेरि त्यो साँच्चै अरूहरूको आफन्ती मरेर कठै भन्नु र
उहुँ।
आफ्नो घरको मान्छे, त्यो पनि आमा मान्छे मरेर आफूले अनुभव गर्नु त भास्ट डिफ्रेन्ट कुरा रहेछ क्या।
ओहो।
टु मच, म त त्यो I can't explain होइन।
उहुँ।
त्यो मैले चाहिँ फिल गरेँ, त्यो 6 क्लासमा पढ्दै थिएँ बुवा बित्दाखेरि, अनि मम्मी बितेको त भर्खर 2 वर्ष कम्प्लिट भयो, 2.5 वर्ष स्टार्ट भएको छ क्या।
ओहो। ए, आमा बुवा नै एक्सपायर हुनुभएको छ।
हुनुहुन्न, हजुर, डेथ भइसक्यो उहाँहरूको। तैँले पनि मम बुवालाई खुसी दिनुपर्छ तेरो मेहनतले भन्ने चाहिँ लेखाएर हिँड्छ होइन। अब अर्काकै घरमा कमाउन जाने, बुवा इन्डियातिर लाग्ने होइन। अनि ठुलो अवार्ड पाएको बेलामा चाहिँ दाइलाई पनि अगाडि बोलाएर मेरो दाइ हो भनेर चिनाउनुहुन्छ त्यति बेला चाहिँ।
उहुँ। त्यो एउटा भाइले सपना देखेको छ।
घामपानीको छाता ओढवा धाधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा हो, यो मुटुको आधा तिमी नै हो राधा, यो मुटुको आधा तिमी नै हो राधा। मान्छे हुनुको चाहिँ अधिकार खोजिरहेको हो समाजमा, त्यो छ।
ओहो।
ग्यास चुलोहरू जोड्न नसकेर त्यो ब्रेड र दही मात्रै खाएर पनि दिनहरू काटेका छौँ हामीले।
ओहो।
ए निरमाया तिमी जुन आकाशमा म जुनकिरी मैमा, नभेटिनी नबोलेनी गाउँछु तिम्रै महिमा हो। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने, घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा आज पछिल्लो समय निकै लोकप्रिय बन्न सफल हुनुभएको गायक तथा मोडल हुनुहुन्छ र सम्भवतः उहाँले अहिलेसम्म केही सीमित गीतहरू मात्रै गाउनुभएको छ, तर जति गीत गाउनुभएको छ त्यो गीतको चर्चा बजारमा एकदमै धेरै छ। उहाँको डान्सको प्रशंसा एकदमै धेरै रहेको छ। छोटो समयमा धेरै दर्शकको माया बटुल्न सफल हुनुभएको गायक तथा मोडल रायन बस्याल आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। उहाँको भर्खरै मात्रै नयाँ गीत राधा कृष्ण पनि बजारमा आइसकेको छ। यो गीतलाई पनि हेरेर माया गरिदिनको लागि अनुरोध गर्दै आज हामी गायक तथा मोडल रायन बस्यालसँग सङ्घर्षका अनि अहिले पछिल्लो समय पाइराख्नु भएको सफलता अनि खुसीका कुराहरू पनि गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रायन नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्कार, thank you so much space 4K television अनि पर्दा पछाडिको कथालाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्छ एकदमै।
ओके, अहिले जुन यो चर्चा छ नि, अब नयाँ गीत पनि आएको छ कलियुगको राधा कृष्ण, एकदमै मिठो छ गीत होइन, गीत सुनेर आनन्दित हुने खालको म्युजिक तपाईँले बनाउनु भएको छ, गीत उस्तै मिठो छ, शब्द त्यस्तै मिठो छ, एक्साइटमेन्ट र दर्शकहरूको प्रतिक्रिया कस्तो छ अहिलेसम्म?
हजुर हजुर हजुर, एकदमै राम्रो पाइरहेको छु। जति सोचिरहेको थिएँ अथवा जति अपेक्षा गरिरहेको थिएँ त्यो खालको माया पाइरहेको छु मैले अहिले। हजुर, एकदमै खुसी छ।
एउटा गीत सफल भइराख्दाखेरि अर्को गीत पनि चल्छ भन्ने त्यो आश चाहिँ कतिको हुँदो रहेछ?
हजुर, केही हदसम्म आश त भइहाल्छ होइन, आश गर्नु पनि पर्छ, तर धेरै आश त छैन।
ओके।
धेरै आश गरेर यदि त्यो आशको अपेक्षा नभएपछि फेरि दुःखी पनि हुनुपर्छ नि त।
ओके।
सो म ढुक्क छु, थोरै आश चाहिँ छ दर्शक श्रोताबाट।
रातभरि सुत्नु भएको छैन क्या हो, त्यस्तै फिल भइरहेको छ, किनकि गीतको धपेडी के धेरै छ नि होइन?
रातभरि नै त होइन, तर अनिन्द्रा नै छ, निन्द्रा पुगेको छैन भनौँ खासै अलिकति।
ओके।
हजुर
प्रेसर कतिको हुँदो रहेछ नयाँ गीत, त्यही माथि रायन बस्याल होइन, एउटा छाप छोडिसक्नु भएको छ क्या तपाईँले म्युजिक क्षेत्रमा।
हजुर
योभन्दा अगाडिको एकदमै सुपर हिट गीत त छँदैछ, अब यो गीतको पनि एकदमै राम्रो चर्चा रहेको छ, त्यो भएको भएर प्रेसर कतिको हुँदो रहेछ रायनलाई?
हजुर हजुर, एकदमै हुँदो रहेछ प्रेसर। हजुर, किनभने पहिलो गीत सुपर डुपर नभए पनि एक हदसम्मको माया पायो होइन घामको झुल्कोले। अनि त्यति बेलासम्म चाहिँ म आफूले आफूलाई आफूभित्र मात्रै खोजिरहेको हुन्थेँ, आफू मात्रै खुसी हुने, आफू मात्रै दुःखी हुने होइन, अथवा हरेक कुराहरू आफू मात्रै सेयर हुन्थे। तर घामको झुल्को बजारमा आइसके पछाडि मलाई दर्शक श्रोताले अलिकति बढी माया गर्नुभयो अनि अलिकति छुट्टै नजरले पनि हेर्न थाल्नु भएको छ। एउटा अपेक्षा गरेर यसले राम्रो गर्न सक्छ, राम्रो गर्नुहुन्छ अनि उहाँबाट राम्रै कुरा आउँछ भन्ने अपेक्षा गर्नुभएको छ। अनि अब त्यो अपेक्षालाई मैले निरुत्साहित गर्न मिलेन होइन, त्यस कारणले गर्दाखेरि अझ राम्रो कसरी दिने भन्ने चाहिँ प्रेसर एकदमै थियो।
पक्कै पनि मिलेन, एकदमै थियो होइन।
हजुर मजाले।
पुरानै टिमसँग फेरि पनि काम गर्नुभएको छ यो पटक पनि, त्यही केही न केही अपेक्षा भएर त हो नि होइन।
हजुर हजुर हजुर
पुरानो टिम त्यही माथि जोडी धेरैले रुचाउनु भएको थियो, यो अर्थमा पनि फेरि कलियुगको राधा कृष्णसँग फेरि पुरानै टिमसँग जोडिनु भयो होइन।
हजुर हजुर। यस हजुर हजुर। फर्स्ट अफ अल त कम्फर्टेबल हुनुपर्छ होइन। हामी घामको झुल्कोमा जति मिलेर काम गऱ्यौँ, अडियोदेखि भिडियोको जुन टिमहरू हुनुहुन्थ्यो उहाँहरूसँग नै मैले फेरि भिडियोमा काम गरेँ। यसको दुईवटा कारणहरू छन्। एउटा हामीमा एउटा अपनत्व भन्ने कुरा छ होइन, र अर्को कुरा सहजता छ, र अर्को कुरा केही गर्नुपर्छ भन्ने हुटहुटी पनि छ। त्यस कारणले गर्दाखेरि सबैको आफ्नो आफ्नो कुराहरू मिलिसके पछाडि जोड्यौँ फेरि।
ओके, हामी कार्यक्रमको सुरुवातमै कलियुगको राधा कृष्ण सुन्छौँ, एकदमै मिठो छ, ठ्याक्कै पुरानै फ्लेभरहरू चाहिँ मैले चाहिँ पाएँ यो गीत सुन्दै गर्दा होइन।
हजुर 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 हजुर।
एउटा म्यासेज पनि दिनुभएको छ, त्यो म्यासेजको विषयमा एकैछिनमा हामी चर्चा गर्नेछौँ, थोरै सुन्छौँ यो गीत।
भर्खरै मात्रै उठेर आएको छु दर्शक श्रोताले होइन, फेरि टिभीमा गएर गाइरहेको थियो, स्वर त रहन्छ भन्नु होला होइन, गाह्रो छ। भलै मेरो फेरि आवाज त छैन राम्रो, र पनि कोसिस गर्छु। पछिल्लो समय हिजो मात्रै रिलिज भएको छ कलियुगको राधाकृष्ण, सबैजनाले हेरिदिनु होला र एउटा टुक्का गाउने कोसिस गर्छु है त। बालुवा र पानी सँगै बग्दै जाने, एउटै होस् गन्तव्य जति टाढा भानी। ए हजुर, बालुवा र पानी सँगै बग्दै जाने, एउटै होस् गन्तव्य जति टाढा भानी हो। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा हो। यो मुटुको आधा तिमी नै हो राधा, यो मुटुको आधा तिमी नै हो राधा। Thank you so much, कोसिस गरेँ।
वाह, कस्तो मिठो शब्द के, सायद सूर्यकुमार दाईलाई हामीले धन्यवाद दिनुपर्छ होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै हो। मैले सम्झिन चाहेँ यो गीतको सर्जक हुनुहुन्छ जसले शब्द लेख्नु भएको छ, आदरणीय सूर्यकुमार परियार दाई, मेरो घामको झुल्को र राधाकृष्णमा शब्द उहाँकै छ। र अलिक भर्खरै पनि हाम्रो पछाडि कुरा आएको थियो, हाम्रो अहिलेको ढले ढले गीतकी गायिका शान्तारानी परियार दिदीले गाउनुभएको छ मेरो पहिलो सिर्जना होइन, सुन है बाटुली भन्ने सिर्जनाको हिसाबले बजारमा आउन चाहिँ मेरो बाटुली आयो र मैले गाएँ घामको झुल्को, र यो दोस्रो हो।
हो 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 हो
र यो तिनटै ठाउँमा मेरो आदरणीय सूर्यकुमार परियार दाई यो क्षेत्रको गुरु पनि हो होइन, उहाँ जोडिनु भएको छ। र मेरो आदरणीय विश्वास नेपाल दाई जसले एरेन्जमेन्ट गर्नुभएको छ यो तिनटै गीतमा दाईलाई र सूर्यकुमार दाईलाई यहाँबाट नमन छ, नमस्कार छ।
हो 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 हो।
Thank you so much.
okay, जस्तो राधा कृष्ण एउटा टाइटल एउटा नाम त दिनुभएको छ होइन, अहिलेसम्म राधाहरू चाहिँ कति हुनुहुन्छ?
हजुर
रायनलाई अब अहिले धेरै छन् पछि लाग्ने, अरू भर्खरको हुनुहुन्छ होइन, त्यही माथि ह्यान्डसम पनि हुनुहुन्छ, यही क्षेत्रको एकदमै राम्रो डान्स पनि गर्नुहुन्छ, हाम्रो धेरै दर्शक श्रोतालाई पनि थाहा छ होइन, तपाईँ एकदमै मिठो नाच्नुहुन्छ र त्यस्तै मिठो छ, सुरिलो छ होइन, हरेक कुराको नलेज छ रायनलाई।
राधा। हजुर हजुर। हजुर
कतिको पछि लाग्नुहुन्छ राधाहरू?
होइन, मन पराउनेहरू त हुनुहुन्छ अलिअलि स्टार्टिङदेखि नै। अब हुन त लाइक म कृष्ण जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन, होइन भन्नाले अब रियलमा पनि म अलिकति चञ्चले खालको मान्छे होइन, बोलिहाल्ने हाँसिहाल्ने टाइपको छु नि त।
ए
त्यस कारणले गर्दाखेरि पनि मन पराउनेहरू त्यस्तो धेरै त हुनुहुन्न, अलिअलि मन पराउने मन पराउँछु भन्ने खालको कुराहरू त भइहाल्छन्।
अहिलेसम्म सबै वान वे नै छ कि टु वे भइरहेको छ कतै कतै?
वान छैन छैन छैन, त्यस्तो केही पनि छैन।
त्यस्तो छैन। ओके, जस्तो राधा कृष्णमा तपाईँ एउटा कृष्णको रूपमा हुनुहुन्छ अथवा पण्डितको छोराको रूपमा हुनुहुन्छ होइन, र यहाँभित्र देखाएका केही दृश्यहरू चाहिँ यस्ता पनि छन् कि जसले चाहिँ हामीले धर्मलाई रक्षा गर्नुपर्छ, धर्म सबै एउटै हो भन्ने खालको एउटातर्फ म्यासेज छ भने अर्को खालको म्यासेजमा चाहिँ अब धेरै खालका चिजहरू चाहिँ तपाईँले देखाउनु भएको छ।
हजुर
रायन बस्याल अफिसियल युट्युब च्यानलमा दर्शकहरूले चाहिँ गीत हेर्नुभयो भने छर्लङ्ग पनि हुनुहुन्छ।
हजुर
हरेक पटक चाहिँ रायनले खालि जातीय छुन्छ अथवा धर्मको कुरालाई छुन्छ भन्ने एउटा प्रश्न एकदमै धेरै उठ्छ कि यो खासमा किन भइरहेको छ यस्तो?
ए हजुर, एकदमै राम्रो प्रश्न होइन। यस्तो हुन्छ, जाति हाम्रो समाज, नेपाली समाज पछाडि परिरहनुको कारण अथवा देशव्यापी हिसाबले हाम्रो देश पनि पछाडि परिरहनुको कारण चाहिँ यो जात धर्मको विषयहरूमा नै एउटा हुन्छ समानान्तर नभएको कारणले जस्तो लाग्छ क्या। किनभने जस्तो एउटा घोडा स्पिडमा दौड्नको लागि त्यसको चारवटै खुट्टा बलिया हुनुपर्छन् क्या, पर्छन् नि।
हो हो
हो, त्यो चारवटै खुट्टा बलियो भइसके पछाडि मात्रै त्यो घोडा आफ्नो रफ्तारमा दौड्न सक्छ क्या। हुन त खानपिन चाहिन्छ उसलाई, सबै कुरा चाहिन्छ, र पनि खुट्टा एकदमै बेसी कुरा हो नि त।
ओके।
त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अलमोस्ट अहिलेको 78कै जनगणना हेर्ने हो भने करिब करिब 60-70 लाखदेखि 1 करोडको हाराहारीमा दलित छन् होला नेपालमा।
हो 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 छन् छन्।
टोटलमा 3 करोड पनि छैन भन्नुको अर्थ दलितको त्यत्रो भाग छ नि त होइन। अथवा अब धार्मिक हिसाबले हाम्रो पहिला 81% भनेर पढ्यो हामीले हिन्दू धर्म होइन, तर अहिले अब लगभग 50-55मा आएको होला, ठ्याक्कै मलाई एक्ज्याक्ट डाटा थाहा छैन।
हो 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 हो।
तर यो यस्तो छ कि नेपाली समाजभित्र राजनीतिमा पनि जात हेर्ने कुरा हुन्छ होइन, कोटा दिने कुराहरू हुन्छ, अनि समाजको केही राम्रो काम गर्नु पऱ्यो भने पनि कोटा दिने कुराहरू, अथवा जाति हिसाबले यो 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 कास्टको त्यो कास्टको टाइपको होइन, अनि त्यसपछि धार्मिक रूपमा ए त्यो धर्म मान्ने यो धर्म मान्ने, हामी त यस्तो त्यस्तो, जस्तो दसैँ मान्ने कुराहरूमा पनि होइन कति इन्टरभ्यूहरू आइरहेको हुन्छ, कति विषयवस्तुहरूमा कुराहरू उठिरहेको हुन्छ, धेरै कुराहरू छ जस्तो लाग्छ मलाई।
हो हो हो।
र नेपाली समाज पछाडि परिरहनुमा जात र धर्ममा विभेद बढी भएको कारणले गर्दाखेरि जस्तो लाग्छ।
हो हो हो।
यदि यो कुराहरूमा विभेद कम हुने हो भने ट्यालेन्ट भएका, क्षमता भएका मान्छेहरू अगाडि पुग्नुहुन्छ र जो क्षमता भएका मान्छेहरू अगाडि पुग्नुहुन्छ उहाँहरूले राम्रै नेतृत्व गर्नुहुन्छ र जसले राम्रो नेतृत्व गर्छ उसले त राम्रो गर्छ, देशलाई पनि, समाजलाई पनि, घरलाई पनि, आफूलाई पनि, आफ्नो सरकारलाई पनि जस्तो लाग्छ।
हो हो हो।
त्यस कारणले गर्दा जात र धर्मको हिसाबले नेपाली समाज एकदमै पछाडि परेको छ र त्यसलाई मैले गीत सङ्गीतको मार्फत यो छ है समाज, अब यस्तो हुनु हुँदैन, एउटै हुनुपर्छ।
ओके।
मान्छे भनेको एउटै हो। हामीलाई भगवान्ले मान्छे बनाउनु भएको छ, भगवान्ले यो मान्छे सानो त्यो मान्छे ठुलो बनाउनु भएको छैन होइन। हुन त दलितको घरमा जन्मेको बच्चा पनि त हाइटले अर्कै हुनसक्छ होइन, ब्राह्मणको घरमा जन्मेको बच्चा पनि हाइटले घोचे हुनसक्छ, क्षमताले दलित घरमा जन्मेको बच्चा पनि धेरै अब्बल हुनसक्छ, ब्राह्मण घरमा जन्मेको बच्चा पनि एकदमै कम क्षमतावान हुनसक्छ।
हो हो हो।
त्यस कारणले गर्दाखेरि कुनै जात अथवा धर्मभित्र चाहिँ उसको क्षमताको अथवा उसको कुनै पनि कुराहरूको मूल्याङ्कन हुनुहुन्न। उसको क्षमताको मूल्याङ्कन, उसको कुनै पनि कुराको मूल्याङ्कन चाहिँ उसको एउटा प्रतिभाको आधारमा, उसको देखाउने शैलीहरूको आधारमा हुनुपर्छ जस्तो लाग्छ।
ओके, त्यही हिसाबले गर्दाखेरि चाहिँ तपाईँले यो जातीय कुरा अलि बढी छुनु भएको छ।
हजुर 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 हजुर
जातको अन्त्य हुनुपर्छ होइन, जातीय विभेद अन्त्य हुनुपर्छ भनेर चाहिँ एकदमै धेरै भाषणहरू गर्नुहुन्छ हाम्रो नेताज्यूहरूले होइन।
हजुर।
तपाईँहरू जस्तो कलाकारले पनि जातीय विभेद चाहिँ अन्त्य हुनुपर्छ, सबैजना समानान्तर हुनुपर्छ, जात भनेको दुईवटा मात्रै छ, महिला र पुरुष भनेर तपाईँ कलाकारहरू पनि धेरै बोल्नुहुन्छ, धेरै कलाकारहरू होइन। तर फेरि प्रत्येक गीतमा जातीय कुरा जातीय कुरा नै छुनु पर्दो रहेछ, खासमा किन हो? जातलाई नै गएर फुल स्टप लाग्छ के प्रायः सबै गीतहरूमा, किन हुन्छ यस्तो चाहिँ?
होइन, अनेस्टली एकदमै अनेस्ट भएर एन्सर दिन्छु म। फेरि मैले गीतमा चाहिँ जात उठाएको छैन होइन, यस त्यो गीतमा पनि छैन।
ओके, यो गीतमा चाहिँ छैन होइन? छैन।
भनेको गीत जति सुन्यो त्यो गीत चाहिँ सबैको लागि बनाएको छु कि मैले, र स्लो पार्ट चाहिँ छ होइन यसमा।
हो हो
के अरे राधाकृष्णमा पनि स्लो पार्टमा चाहिँ मैले धार्मिक कुराहरू, जातीय कुराहरू उठाएको छु, अनि घामको झुल्कोमा पनि त्यो कुराहरू उठाएको छु। तर भिडियो वाइज चाहिँ मैले के गर्न खोजेको भने गीत सबैलाई सुन्दा सबैलाई सुन्न मिल्ने खालको हुनुपर्छ भन्ने लाग्छ। मैले त्यसरी नै बनाएँ। गीत बनाउँदाखेरि मिठास निकालेँ, त्यहाँको शब्द चयनहरूमा हामीले सूर्य दाइले र मैले धेरै महिना नै खर्च गरेर काम गरेका छौँ।
हो हो हो।
तर फेरि भिडियो वाइज हेर्दाखेरि चाहिँ अलिकति फरक देखिनुपर्छ र समसामयिक कुराहरू उठाइरहनुपर्छ। यदि हामीले नै खालि ल हामीले रमाइलो गीत बनाएर रमाइलो मात्रै कुरा देखायौँ भने त समाज त रमाइलो मात्रै देखिन्छ नि त होइन र?
हो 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 हो।
अनि नरमाइलो कसले उठाउने त, अथवा समाजका नराम्रो पाटाहरूमा कसले चाहिँ बत्ती बाल्ने होइन? राजनीतिक रूपमा, संवैधानिक रूपमा, संविधानमा जातीय विभेद हुनुहुन्न अथवा धर्मनिरपेक्षता लेखिए तापनि, देशमा गणतन्त्र आए पनि यो विभेदहरू त जगजाहेर नै छन् होइन, जस्ताको तस्तै छन्।
हो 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 हो।
केही हदसम्म अलिकति कम भएको होला, केही हदसम्म। तर जब बिहे गराउनु पर्ने कुराहरू आउँछ होइन, जब लभ परेका कुराहरू थाहा पाइन्छ समाजमा, अनि जब केही अलिकति एउटा जातभन्दा माथि उठेर केही कुराहरू गर्ने बित्तिकै त्यहाँनिर विभेदका कुराहरू आइहाल्छन्।
हो हो हो। हो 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 हो।
त्यस कारणले गर्दा यदि हामी कलाकारले नै, जो हामी देखिन्छौँ, जो हामी पब्लिक फिगर बनिरहेछौँ, उहाँहरूले नै यो विषयवस्तुहरूलाई नउठाइरहने हो र यसलाई न्यूनीकरण गर्नको लागि केही भूमिका नखेलिरहने हो भने सायद फेरि न्यूनीकरणै नहुन पनि सक्ला। त्यस कारणले गर्दाखेरि गीत सबैलाई सुन्नुपर्छ, मनोरञ्जन लिनुपर्छ, तर भिडियो वाइज एउटा न एउटा म्यासेज हुनुपर्छ भन्ने कारणले गर्दा मैले त्यो खालको भिडियोहरू बनाइरहेको छु अहिले।
हो हो हो। ओके, जस्तो जातकै कुराकानी गर्दै गर्दाखेरि होइन, गाउँमा होइन जति बेला तपाईँ सानो हुनुहुन्थ्यो, स्कुल पढ्नुहुन्थ्यो, त्यति बेला यस्तो विभेदहरू भएको आफूले महसुस गर्नुभयो कि गर्नु भएन कुनै समय?
हजुर हजुर, एकदमै धेरै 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 धेरै।
एकदमै धेरै है? ओहो।
हामी त कस्तो हो भने मेरो गाउँभन्दा माथि गुरुङ गाउँ, अनि मेरो गाउँभन्दा तल दायाँ बायाँ दायाँ बायाँपट्टि सबै ब्राह्मण समुदायको मान्छेहरू बस्नुहुन्छ होइन। त्यो सर्कलमा बसेको मान्छे म चाहिँ, र लगभग सबै कास्टका मान्छेहरू बस्नुहुन्छ। अहिले त्यो छैन, अहिले हिजोको जस्तो छैन भनिहालेँ, एउटा रूपान्तरण हुँदै आएको छ, त्यो राम्रो कुरा हो।
छैन।
तर हिजोको दिनमा एकदमै धेरै कुराहरू थिए कि होइन, त्यो जाति विभेद भइसके पछाडि घु खुवाउने कुराहरूदेखि लिएर गएर अथवा बोक्सीको आरोप लगाउने कुराहरूदेखि लिएर गएर, अनि हामीले ब्राह्मण समुदायमा गएर केही खाइसके पछाडि त्यो भाँडा माझेर राखिदिनु पर्ने पिँढीमै, अनि त्यसमा सुनपानी छर्किसके पछाडि त्यो सुकिसके पछाडि मात्रै उहाँहरू भित्र लाने खालका कुराहरू थिए।
ओहो, त्यो तपाईँले पनि भोग्नु भएको छ जीवनमा?
त्यस्तो हुन्छ। मैले नै भोगेका कुराहरू चाहिँ यो लास्टमा भनेको कुराहरू। अब हामी सानो छँदा बाहुनहरूको घरमा काम गर्न जान्थ्यौँ होइन। काम गर्न गइसके पछाडि मेलापात हो, अनि खाजा खानु परिहाल्यो, खाना खानु परिहाल्यो। त्यो खाजा खाँदाखेरि चाहिँ हामीले भाँडा माझ्दिएर अनि साइडमा सुकाइदिन्थ्यौँ, अनि खाना थाप्दाखेरि पनि तल राखेर थाप्थ्यौँ, हामीले हालेर खाइन्थेन।
ओहो।
पानी दिँदा हामीलाई छुट्टै बटुवाहरूमा पानी दिनुहुन्थ्यो होइन। थियो नि यो सबै कुराहरू भोगेको हो, त्यो कुराहरूले छ त्यस्तो कुराहरू नमजा लाग्छ, धेरै नमजा लाग्छ भनेको।
त्यो नमजा लाग्छ नि होइन, त्यो दिनहरू सम्झिँदाखेरि। अब सबै एउटै त हो नि होइन, के नै छ र फरक?
हामी त मलाई होइन कस्तो कस्तो लाग्छ भने मान्छेले त मान्छे नै मान्दैन जस्तो लाग्छ कि, म त मान्छे नै होइन कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ। म त मान्छे नै होइन थिएँ कि क्या हो, म त भनेको यो क्याटेगोरीको मान्छेलाई चाहिँ मान्छे नै नभनेर बरु अर्कै नाम दिनुपर्छ क्या जस्तो लाग्छ, त्यस्तो लाग्थ्यो क्या मलाई। स्टिल कहिलेकाहीँ त्यो कुराहरू देख्छु। जस्तो म नवराज हत्याकाण्ड भइसके पछाडि मैले कभर भिडियो पनि बनाएको थिएँ आदरणीय खिमसेन दाईको गीतमा, कामी दाईको छोरो। त्यसमा नवराज हत्याकाण्डलाई लिएर मैले कभर भिडियो पनि बनाएको थिएँ होइन।
हो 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 हो।
त्यो मैले पहिलोचोटि च्यानल खोलेर हालेको थिएँ, अलिअलि भ्युज पनि गएको थियो। भन्न खोजेको यस्तो छुवा थियो कि त्यो कुराहरू भनेको त नरसंहार हत्या हो नि त त्यो कुराहरू होइन। 6-7 जनालाई 8-9 जनालाई नै मार्ने भन्ने कुराहरू सोच्न पनि नसक्ने कुराहरू। त्यस कारणले गर्दाखेरि यो कुराहरू बिस्तारै न्यूनीकरण हुनुपर्छ र अन्त्य हुनुपर्छ भन्ने लाग्छ।
गाउँमा
मान्छे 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 मान्नुपर्छ सबैलाई, त्यति चाहिँ हो।
हो हो हो, सबैलाई समान व्यवहार हुनुपर्छ।
उहाँहरूको घरभित्र गएर खानुपर्छ भन्ने पनि छैन होइन, घरभित्रै जानुपर्छ भन्ने, किन मेरो घरभित्र मैले बाहुनलाई नपसाउन पनि सक्छु क्या, त्यो मेरो अधिकारको कुरा हो होइन।
हो हो।
तर के चाहिँ हो भने मान्छे चाहिँ मानिदिनुहोस्, मान्छे चाहिँ मानिदिनुपर्छ क्या, मान्छे त मान्देऊ न यार, त्यति चाहिँ हो
त्यति पनि मान्दैन नि होइन हाम्रो नेपाली समाजले।
मान्दैन।
हामी कति धेरै कुराहरू गर्छौँ, अहिलेसम्म पनि किताबका पानाहरूमा मात्रै सीमित छन् कि जातीय विभेद अन्त्य हुनुपर्छ, छुवाछुत अन्त्य हुनुपर्छ भनेर। तर आज पनि प्रत्येक गाउँमा गयो भने छुवाछुत हामीले पाउँछौँ, इभन सहरमा पनि कति धेरै छुवाछुत छ भनेर भन्नुहुन्छ होइन।
हजुर छ। अनि हिजै भन्नुभयो नि त होइन, हाम्रो यसै राधाकृष्णको कोरियोग्राफर हुनुहुन्छ सञ्जय दाई, उसको साथीले के भन्नु, उहाँको साथीले के भन्नुभएछ भने कोठा खोज्न जान लाग्यो, नाम चाहिँ थापा भन है भन्नुभएको रहेछ क्या।
हिजै पनि त हाम्रो सञ्जयजीले
भन्नुको अर्थ यदि बिक भन्यो भने कोठा नपाइएला, बस्न नपाइएला भन्ने डर छ नि त।
हो हो हो।
त्यो आजभन्दा 15-20 वर्ष अगाडि पनि थियो, आज पनि छ भन्नुको अर्थ न्यूनीकरण भएको छ एक हिसाबले र अर्को हिसाबले भएको छैन भने क्या, त्यस्तो लाग्छ।
ओके, गाउँमा अरू के के याद छ यो जातीय छुवाछुतको विषयमा? अझै तपाईँहरूसम्म आइपुग्दाखेरि त धेरै कुराहरूको अन्त्य पनि भइसकेको थियो होइन। जति बेला बुवा आमाहरूले, हजुरबा हजुरआमाहरूले कहानी सुनाउँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो तपाईँहरूलाई? त्यो केही कुराहरू याद छ? अझै बढी हुन्थ्यो होला झन् गाउँमा त्यति बेला
उहाँहरूले त स्वीकार्नुहुन्छ हामी दलित नै हो, हामीलाई भगवान्ले नै अथवा समाजले नै सानो जातमा राखिदिएको छ र हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ, यो स्वीकार्नु नै हाम्रो धर्म हो भने जस्तो अस्ति भर्खर पनि हाम्रो पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुरको भूमिका जे छ उहाँले जसरी म दलित हो भनेर स्वीकारेर जसरी गर्नुभएको छ नि, त्यो नै हो क्या हाम्रो बुवा मम्मीले भोगेका कुरा अथवा हजुरबुवा हजुरआमाले भोगेका कुराहरू।
कुरा गर्नुहुन्छ?
तर हाम्रो पालासम्म आउँदै गर्दाखेरि अब हामी दलित होइन कि हामी मान्छे हो भन्ने कुरालाई चाहिँ त्यो मान्छे हुनुको चाहिँ अधिकार खोजिरहेको हो समाजमा। त्यो छ, त्यो हिजो थियो, उहाँहरूले धेरै भोग्नु भएको छ, उहाँहरूले हामीले भन्दा धेरै भोग्नु भएको छ क्या, धेरै भोग्नु भएको छ क्या। र स्टिल हाम्रै मेरै दाईहरूको उमेरका दाईहरूले पनि बिहे गर्नुभएको छ त्यहाँ, हाम्रै कास्टको दाईले बिहे गर्नुभएको थियो, ब्राह्मणकै छोरी पण्डितकै छोरीको बिहे गर्नुभएको थियो। समाजले सम्भवतः अहिले पनि स्वीकार्नु भएको छैन।
ओहो बिचरा।
उहाँको मम्मीले चाहिँ सायद कहिले बोल्नुहुन्छ होला होइन, आमालाई त माया हुन्छ नि त, केही हदसम्म बोल्नुहुन्छ होला, तर घरमा बोलाउने त्यो छोरा त्यो के भन्छ त्यसलाई, अब छोरीको बच्चाहरूलाई कहिलेकाहीँ भेट्ने त्यस्तो खालको पनि छैन।
भित्राउने। ओहो। र अलिकति तपाईँको परिवारकै मैले कुराकानी गर्न चाहेँ होइन, कस्तो थियो पारिवारिक माहौल चाहिँ, बुवा आमाको सङ्घर्ष होइन, तपाईँहरूको मेहनत कतिको थियो त्यो गाउँमा? आज गाउँ सम्झिनु पर्यो भने रायनले कसरी सम्झिनुहुन्छ?
धेरै, एकदमै धेरै धेरै उहाँहरूको सङ्घर्ष, यदि त्यो सङ्घर्ष हुँदैन थियो भने म आज यहाँ हुन्थेन होला होइन। बुवाको आफ्नै भूमिका छ। अब मेरो मम्मी र बुवा आमा, उहाँको बुवाको आमासँग छुट्टिँदाखेरि पातीले बारेको झुप्रो थियो अरे होइन। अनि त्यो झुप्रोलाई घर बनाउनसम्म कति दुःख गर्नुभयो होला बुवाले है। अनि मम्मीले कति दुःख गर्नुभयो होला। म त कान्छो छोरा हो घरको होइन, म त ठुलो घर भएर घरमा दुईवटा भैँसी हुँदाखेरि जन्मेको थिएँ भन्नाले मलाई याद छ, मैले दुईवटा भैँसीको दुध खान्थेँ कि, थालमा खान्थेँ, पटुकामा खान्थेँ होइन।
ओहो।
भले दुब्लो छ पत्याउनुहुन्न होला होइन, तर म सानैदेखि यस्तै हो। भनेको मसम्म आइपुग्दा धेरै कुराहरू चेन्जेस चाहिँ आएको थियो, तर उहाँहरूले मसम्म आइपुग्नुभन्दा अगाडि धेरै दुःख भोग्नुभयो त्यो कुराहरू।
आथ्यो।
अब अर्काकै घरमा कमाउन जाने, बुवा इन्डियातिर लाग्ने होइन, अनि मम्मीले गाउँतिर गएको मेलापात गर्ने, चामलहरू ल्याउने, पकाउने, खाने, यो खालको स्थितिहरू थियो। र म जन्मिसके पछाडि अथवा मैले बुझ्न थालिसके पछाडिको हाम्रो पारिवारिक स्थिति हेर्दै गर्दाखेरि सामान्य तरिकाले हामीले अब पेट पाल्न सक्ने अवस्था चाहिँ थियो। किनकि मेरो दाइ बुवा र आमाको नै एउटा विकल्प हो मेरो आदरणीय ठुलो दाइ, जो अहिले पनि परदेशमै हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ।
हो हो हो।
र उहाँको कारणले गर्दाखेरि पनि मैले कम दुःख पाउन पाएँ। मैले आज यहाँसम्ममा आइपुग्नुमा मेरो ठुलो दाइको सबैभन्दा ठुलो भूमिका छ। यही छ
केही भन्नु छ दाइलाई? आजसम्म पनि परदेशमै हुनुहुन्छ, भाइको यो प्रगति देखेर कति धेरै हर्षित हुनुहुन्छ होला दाइ, केही छ भन्नुपर्ने?
आजसम्म। हजुर हजुर, एकदमै एकदमै एकदमै। होइन, दाइलाई त अहिले चाहिँ होइन, म बेला भएको छैन, कुनै दिन भइहाल्ला। ठुलो अवार्ड फङ्सनमा होइन, ठुलो अवार्ड पाएको बेलामा चाहिँ दाइलाई पनि अगाडि बोलाएर मेरो दाइ हो भनेर चिनाउनुहुन्छ त्यति बेला चाहिँ।
त्यो एउटा भाइले सपना देखेको छ।
सपना छ त्यो। र दाइलाई जति सक्दो छिटो परदेशबाट फर्काएर गाउँमै राखेर अथवा काठमाडौँमै राखेर दाइलाई पनि सुखको दिन दिन मन छ।
कहिले आउला त त्यो दिन?
अवश्य होला, मिहिनेत गर्दैछु, भगवान्ले एक दिन न एक दिन त हेर्नु होला नि। मिहिनेत गर्न चाहिँ छोड्दिनँ म, घिस्रेरै घुँडा टेकेरै भए पनि हिँड्ने हो, मिहिनेत गर्न छोड्दिनँ। र मिहिनेत गर्ने मान्छेको एक दिन न एक दिन त पालो आउला।
पक्कै पनि आउँछ।
हजुर, कोसिस गर्छु
एकचोटि हरेक मान्छेको राजयोग आउँछ अरे के, त्यो राजयोग आइसकेको छ होइन, दुईवटा खुड्किलो तपाईँले चढिसक्नु भएको छ, अब 5-7वटा सिँढी चढ्नुभयो भने त्यो गन्तव्यमा पुग्न सकिन्छ सायद, त्यो अपेक्षा छ।
होला। हजुर। हेरौँ, अपेक्षा भन्दा पनि मलाई एउटा विश्वास छ, अपेक्षा भन्दा पनि धेरै विश्वास छ। मैले केही न केही त गर्छु, कहीँ न कहीँ त पुग्छु र मलाई कहीँ न कहीँ त पुर्याउँछ मेरो मेहनतले भन्ने लाग्छ।
ओके।
मेहनत गरेको छु, धेरै गर्न बाँकी छ होइन। यो भर्खर तपाईँले भने जस्तै सुरुवात भएको छ। यो सुरुवात हुँदै गर्दाखेरि मैले 0.1 बल्ल गरेँ जस्तो लाग्छ होइन। पूर्ण त कहिले पनि भइनँ, केही गरेर पनि भइनँ।
भएन भएन।
एउटा सफलतापछि अर्को सफलताको त्यो भागदौड चल्छ मान्छेलाई होइन।
हो हो।
हामी कहिले पनि सेटिस्फाई हुन सक्दैनौँ क्या। त्यस कारणले गर्दाखेरि म 0.1 हो र 0.2 0.3 हुँदै 1 हुनलाई त कति फुर्किलाहरू पार गर्ने छ। कम्तीमा म समाजमा म हो है, यो मान्छे नि छ है भन्ने चाहिँ बनाउनु मन छ। धेरै सङ्घर्ष गर्नु छ।
ओके, तपाईँको गीत सुन्दै गर्दाखेरि घरबाट अझै भनौँ आमाको बुवाको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई?
हजुर हजुर, मम्मी बुवा नै हुनुहुन्न मेरो त खासमा। हजुर,
तपाईँले कहिले भन्नुभएको छैन त?
बितिसक्नुभयो बुवा। म 6 क्लासमा पढ्दै थिएँ बुवा बित्दाखेरि, अनि मम्मी बितेको त भर्खर 2 वर्ष कम्प्लिट भयो, 2.5 वर्ष स्टार्ट भएको छ क्या।
ओहो, ए आमा बुवा नै एक्सपायर हुनुभएको छ।
हुनुहुन्न, हजुर, डेथ भइसक्यो उहाँहरूको।
ओहो, के एक्सिडेन्ट भएको थियो र?
होइन, बुवा पनि बिरामी हुनुहुन्थ्यो, इन्डियामै बित्नुभएको बुवा त। अनि मम्मी पनि बिरामी हुनुहुन्थ्यो, सुगरको पेसेन्ट हुनुहुन्थ्यो, लास्ट टाइम बित्नुभयो।
ओ my God, यो त थाहै थिएन त यो कुरा त।
हजुर,
तपाईँले काहीँ भन्नुभएकै छैन है यस्तो कुरा?
होइन, यस्तो मिडियामा मैले इन्टरभ्यू दिएकै प्रोफेसनली हजुरसँग हो होइन, नत्र घामको झुल्कोमा पहिलो इन्टरभ्यू, त्यो पनि हामी घामको झुल्कोको विषयमा रहेर कुरा गऱ्यौँ।
हो हो हो।
र हिजो राधाकृष्णको इन्टरभ्यू पनि राधाकृष्णमै रहेर कुरा गऱ्यौँ, पर्सनल रूपमा कुरा नभएको भएर भन्न पाइनँ। हजुर,
दाईले नै आमा बुवाको त्यो झझल्को मेटाउनुहुन्छ।
मजाले मजाले मजाले। दाइ र दिदी हुनुहुन्छ होइन, ठुलो दिदी जो अहिले गाउँमा हुँदाखेरि गोर्खा फर्किँदाखेरि को छ भन्दा ठुलो दिदी याद आउँछ बढी जसो, दाइको बच्चाहरू भान्जा भान्जीहरू याद आउँछ। ठुलो दिदीले उत्तिकै माया गर्नुहुन्छ आमाले भन्दा पनि बढी कान्छी दिदीले गर्नुहुन्छ।
ओके, आमा बुवाको अभाव त खड्किन्छ, त्यो सोध्ने प्रश्न नै होइन होइन, नभए जे चिज छैन हामीलाई त्यही चिज नै अभाव हुन्छ।
हजुर, मजाले,
तर यो उमेरमा यत्रो धेरै सफलता प्राप्त गर्दै गर्दाखेरि त्यो बुवालाई त्यो आमालाई यो लेभलको सफलता देखाउन नपाउँदाखेरि चाहिँ अभागी रहेछु भन्ने त्यो ट्याग कतिको त्यो माइन्डमा आउँछ तपाईँलाई?
हजुर, मजाले, होइन मजाले लाग्छ त्यो कुराहरू। मेरो भागमा, मेरो भाग्यमा चाहिँ तैँले पनि म बुवालाई खुसी दिनुपर्छ तेरो मेहनतले भन्ने चाहिँ लेखाएर हिँड्छ होइन। उहाँहरूले जति गर्नुभयो मेरो लागि, हाम्रो फ्यामिलीको, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि, ठुलो दाइले अथवा चारैजना दाइ दिदीहरूले चाहिँ आमा बुवालाई जति सकेको उहाँहरूले चाहिँ गर्नुभयो होइन भनेर त्यो रिटर्न त होइन, र पनि मेरो बुवा मम्मीलाई के गर्छु भन्ने त हुन्छ नि त उहाँहरूको, उहाँहरूले केही हदसम्म गर्न पाउनुभयो।
हो हो हो।
तर मेरो परिप्रेक्ष्यमा हेर्दै गर्दाखेरि म चाहिँ स्ट्रगल पिरियडमै थिएँ अझ। मम्मी बित्दासम्म पनि मैले भिडियो खेलिसकेको थिइनँ होइन, प्रोफेसनली दोहोरी साजमै काम गरेरै आफ्नै गुजारा मात्रै गर्दै अनि पढ्दै पनि थिएँ होइन, पढाइलाई पनि कन्टिन्यू गरिरहेको थिएँ।
थिएन थिएन।
त्यस कारणले गर्दाखेरि मैले चाहेर मम्मीलाई कतै घुमाउने अथवा केही अझ मजाले खुलेर आमालाई मैले किनिदिएँ भनेर किनिदिन पाएका कुराहरू केही पनि थिएनन्, थिए रहरहरू अधुरै भए, अब के गर्नु, ठिक छ, यस्तै रहेछ।
कुनै दिन सपनामा देखिन्छ आमा बुवालाई?
धेरै धेरै मम्मी बितेको 1-1.5 वर्षसम्म त मैले सायद कुनै पनि रात थिएन होला आमालाई नदेखेको।
देख्नुहुन्छ?
मैले मम्मीभन्दा पनि आमा भन्छु मैले, कुनै पनि रात थिएन होला आमालाई नदेखेको। एभ्री नाइट कहीँ न कहीँ कतै न कतै त्यो मलाई त्यो कस्तो थियो भने लास्ट टाइम आमा बितेको खबर सुन्दै गर्दाखेरि पनि त्यो आमा बितेको खबर मैले सुनिरहेको छु जस्तो पनि लाग्थेन क्या। आमा बितेर घर पुगेँ, घर पुगेर आमालाई एक रातसम्म कुर्यो, अनि दाईहरू भोलिपल्ट आउनुभयो, त्यो एक रातभरि आमालाई कुरेँ मैले, त्यो लासलाई लिएर बसिरहेको थिएँ। भोलिपल्ट जलाइयो, घर आइसक्यो, त्यसको 1-1.5 वर्ष बित्यो र पनि अझै पनि मलाई आमा बितेको हो कि जस्तो पनि लाग्दैन क्या। भनेको त्यो मलाई फिल नै हुँदैन। मैले सपनामा त्यत्रो देख्थेँ भन्नुको अर्थ, आमालाई मैले जिउँदै देख्थेँ, ल आमा त नबिते, ल आमा त जिउँदै छन् टाइपको खालको मात्रै भाइब्स आउँथ्यो। अनि झसङ्ग विपनामा हुँदाखेरि त फेरि छैन त्यो कुराहरू चाहिँ।
छैन, एक्लो होइन?
हजुर,
कन्ट्रोल गर्न त गाह्रो हुन्छ नि, आमा बुवा आफूभन्दा ठुलो मान्छे छन् अरू पनि, तर आमा र बुवा भने त जिउँदो हुन्जेल भगवान् हो होइन, भगवान्को अर्को स्वरूप हो।
गाह्रो हुन्छ नि धेरै कुराहरू छन्। मजाले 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 मजाले
त आफूलाई कन्ट्रोल गर्ने मान्छे नहुँदा त कुनै दिन त एक्लिन्छ नि।
हो, एक्लिन्छ, बुझ्नै गाह्रो क्या, मान्छेले बुझाउने गाह्रो होइन।
हो हो।
तर विकल्पमा मैले सायद भगवान्ले फेरि हरेक समस्याको समाधान हुन्छ भने जस्तै भगवान्ले चाहिँ के लेखिदिएको होला जस्तो लाग्छ भने, तेरो आमा बुवा नभए पनि तेरो दाइ दिदी चाहिँ छन्, तेरो आमा बाउ जतिकै लेभलको दाइ दिदी छन् त ढुक्क हो भने जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके,
दाइ बबाल मान्छे मेरो, म भाग्यमानी हो, दाइलाई मैले पाउनु भनेको चाहिँ मेरो भाग्य हो। त्यो कुरा चाहिँ एकदमै छुन्छ मन।
दाई के हो तपाईँको जीवनमा?
सब थोक हो भगवान्, जिउँदो भगवान् मेरो, पर्दा पछाडिको हिरो, त्यसलाई जे नाम दिँदा पनि हुन्छ, तर को हो अथवा दाईको परिचय दिनुपर्दा भने चाहिँ मेरो सब थोक हो दाई। त्यसपछि दिदी।
बुवाको चाहिँ इन्डियामै डेथ भयो, त्यति बेला चाहिँ तपाईँ सानै हुनुहुन्थ्यो, याद छ अलिअलि केही?
म 6-13 वर्षको थिएँ म, अलि याद छ।
त्यति बेला सब नेपाल लिएर आउनुहुन्थ्यो कि अथवा के भयो त्यति बेला प्रोसेस?
थिएन, त्यो अवस्थै थिएन। दाइ इन्डियामै हुनुहुन्थ्यो, ठुलो दाइ, दाइले नै दाह संस्कार गर्नुभयो उहाँ उता, र यता हामी कुरुवा बस्यौँ।
हजुर।
त्यसपछि दाइ फेरि आउनुभयो, अनि त्यसको त्यो पुत्ला भन्ने समथिङ के भन्छ त्यसलाई खोलामा लगेर जलाएर दाह संस्कार पुरा गरेको हामीले।
हो हो हो।
हजुर।
हुन त यो कुरा सम्झाउन मन नै होइन होइन, तर यति धेरै स्ट्रङ हुनुहुन्छ हाम्रो रायन होइन, सबै कुराहरूलाई बिस्तारै आफू मजबुत भएर अगाडि बढ्दै हुनुहुन्छ। जब अन्तिम पटक आमालाई त्यो घाटमा हेर्नुभयो नि, त्यो दृश्य, त्यो परिकल्पना जस्तो लाग्दैन, सपना जस्तो लाग्छ कि लाग्दैन अहिले कहिले काहीँ सम्झिँदै गर्दा?
लाग्छ नि, लाग्छ नि। मलाई त के लाग्थ्यो थाहा छ, अझ यो तरिकाले चाहिँ अरूहरूले सोच्नुहुन्छ भन्ने मलाई थाहा छैन, तर मम्मी बित्नुभन्दा अगाडि नै मलाई के लाग्थ्यो भने त्यो मम्मी बित्दै गर्दाखेरि, मम्मीलाई मैले जलाउँदै गर्दाखेरि मैले कस्तो सोच्नुपर्छ होला अथवा मैले त्यसलाई त्यति बेला कसरी सम्हाल्नुपर्छ होला जस्तो डर लाग्थ्यो क्या पहिलेदेखि।
ओहो।
भन्नाले त्यो मैले त्यो कसरी सक्छु होला जस्तो लाग्थ्यो कि आफूलाई, अब त मैले कस्तो रियाक्ट गर्न सक्छु होला जस्तो लाग्थ्यो कि त्यो कल्पना मात्रै गर्थेँ मैले, किनकि मम्मी पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो, अब एक दिन एक दिन त बित्नुहुन्छ मलाई थाहा थियो। अनि त्यो कल्पना गर्थेँ, मलाई डर लाग्थ्यो त्यति बेला पनि। तर त्यो एक रात पुरै आमालाई कुरेर बस्दै गर्दाखेरि अनि घाटमा पुर्याउँदाखेरि त्यो साँच्चै अरूहरूको आफन्ती मरेर कठै भन्नु र आफ्नो घरको मान्छे, त्यो पनि आमा मान्छे मरेर आफूले अनुभव गर्नु त भास्ट डिफ्रेन्ट कुरा रहेछ क्या।
ओहो।
टु मच म त त्यो I can't explain होइन। त्यो मैले जे फिल गरेँ त्यो सबैलाई फिल हुँदो रहेछ। बल्ल चाहिँ अब चाहिँ मलाई लाग्छ ऊ यो मान्छेले यो फिल भइरहेछ, उसको मम्मी बित्दा अथवा उसको कोही मान्छे बित्दा भन्ने बल्ल फिल गर्न सक्छु मैले। जसले भोगेको छैन उसले त फिल गर्नै सक्दैन जस्तो लाग्यो।
देखेर बिचरा त भन्ने हुने होइन, नभोगेको मान्छेले।
जस्ट इमेजिनेसनको हिसाबले बिचरा हो क्या, लाइक कठाई टाइपको मात्रै बाई हार्ट फिलिङ्स हुन्छ नि त्यो चाहिँ हुँदैन, त्यो आफ्नै मान्छे बित्नै पर्छ। र माया लाग्ने मान्छे एकदम हार्ट टु हार्ट कनेक्सन भएको रगतको मान्छेहरू बित्नुपर्छ, रगतको नाता भएको मान्छेहरू, अनि मात्रै गाह्रो हुन्छ।
आज आमालाई विशेष गरेर र बुवालाई केही छ तपाईँले भन्नुपर्ने? पक्कै पनि उहाँको आशीर्वादले गर्दाखेरि आज तपाईँले एउटा पहिचान बनाउनु भएको छ, धेरैले सपोर्ट गर्नुहुन्छ तपाईँलाई है। केही छ आज यो स्थानमा बसेर अन्तर्वार्ता दिँदै गर्दाखेरि आमालाई बुवालाई विशेष गरेर भन्नुपर्ने रायनले?
के भनौँ, उहाँहरूले जति गर्नुभयो त्यसको म सधैँ आभार छु होइन। उहाँहरूले आज म यहाँसम्म आइपुग्नको लागि जति सङ्घर्ष गर्नुभएको थियो र जति दुःख पाउनु भएको थियो त्यो कुराहरू मैले पनि ल हामीले गरेको सङ्घर्षको प्रतिफलमा मेरो छोराछोरीहरू यहाँ पुगे र हामीले पनि यतिको देख्न पायौँ अथवा यतिको सुख पायौँ भन्ने तरिकाले फिल गराउन पाइनँ। त्यो कुराले म आफूलाई अभागी मान्छु र भाग्यमानी यस कारणले पनि मान्छु कि आज उहाँहरूकै कारणले म यहाँसम्म आइरहेको छु होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू मेरो नजरमा नभए पनि, म उहाँहरूको नजरमा नभए पनि हाम्रो हिन्दू धर्मअनुसार आमा बुवा अथवा बितिसके पछाडि स्वर्गमा जाने भन्छन्, उहाँहरू स्वर्गमै हुनुहुन्छ होइन। र उहाँबाट सपनामा आएर पनि नआएर पनि उहाँहरूले जति देखिरहनु भएको छ भने मलाई उहाँहरूको आशीर्वाद रहिरहोस् र म धेरै अगाडि पुग्नु छ, धेरै गर्नु छ, भर्खर पाइला टेकिरहेको छु, उहाँहरूको आशीर्वाद मेरो शिरमा रहिरहोस्, यति नै हो। र उहाँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ एकदमै खुसी हुनुहोला र उहाँहरूको नाम म उच्च राख्ने कोसिस गरिरहन्छु, यति नै हो।
सपना के थियो आमाको तपाईँलाई लिएर, के बनाउने इच्छा थियो?
सपना एकदमै कस्तो राम्रो प्रश्न। त्यो सपना कस्तो थियो भने त्यो छोरो जेसुकै भएर भने पनि ठुलो मान्छे बनोस् भन्ने थियो आमाको सपना होइन। पहिला चाहिँ भर्ती भइदियोस् टाइपको कुराहरू पनि थिए है, आमाको दाइको पनि त्यस्तै त्यस्तै खालको इच्छाहरू थिए, तर मलाई चाहिँ भर्तीहरू यताउता मन पर्दैन थियो पहिलेदेखि। त्यो मेरो नाम चाहिँ अब रायन हो अहिले त होइन, मैले राखेको नाम हो, आमाले राखेको नाम राजेन्द्र थियो। अनि मैले चाहिँ हरेक म चाहिँ अलिक क्युरिसिटिएबल नै थियो मेरो चाहिँ होइन, पहिलेदेखि इन्भाइरोमेन्ट नै त्यो मेरो, म चाहिँ त्यस्तो टाइपको। अनि मेरो हरेक नामको अर्थ हुन्छ, मेरो नाम किन राखेको भन्थेँ क्या, मेरो नाम राजेन्द्र किन राखेको भन्थेँ, राजेन्द्र मेरो नाम। अनि किन राखेको आमा भनेर सोध्दै गर्दाखेरि त्यो हाम्रो गाउँको यतापट्टि साइडमा चाहिँ भनेको 56 सालको कुरा हो होइन, 56 साल भनेको त कति पुरानो हो नि त त्यति बेला, 25 वर्ष अगाडिको, हिजोदेखि 25 पुरा भयो।
ओहो, 24-25 वर्ष अगाडि।
अनि त्यो म पाउनुभन्दा अगाडि म गर्भमा आमाको पेटमै हुँदाखेरि एउटा ठुलो मान्छे आउनु भएको थियो अरे। त्यति बेला रातो पेनले सिग्नेचर गर्ने सरकारी मान्छे आउनु भएको थियो होला सायद। त्यति बेला नागरिकता बनाउने चलन के चलनहरू थियो होला त्यति बेला, ठ्याक्कै एक्ज्याक्ट थाहा भएन।
थियो।
तर त्यति बेला कस्तो थियो भने त्यो मान्छेको नाम चाहिँ राजेन्द्र थियो अरे क्या। त्यो सिग्नेचर गर्ने त्यो कोट सोट लगाएर बस्ने टाइपको मान्छे हुन्छ नि, उसको नाम चाहिँ राजेन्द्र थियो अरे।
ए ओके।
अनि त्यो मान्छे ठुलो लाग्यो मलाई, अन्त पनि ठुलो मान्छे होलास् भनेर राजेन्द्र राखेको भन्नुभएको थियो कि। अनि कस्तो मजा लाग्छ मलाई त्यो नामप्रति, छुट्टै माया छ होइन। अनि भलै मैले त्यो राजेन्द्र नामलाई त मैले अगाडि लिएर जान सकिनँ देखाउनको लागि चाहिँ, किनभने अब उमेर पुग्दै गर्दाखेरि रायन नामलाई चाहिँ मैले बुस्टिङ गर्न मन लाग्यो। राजेन्द्र भन्दा पनि रायनलाई अलिकति छोटो छोटो बनाएँ मैले। हुन त मैले रायनभन्दा धेरैले राजेन्द्र नै सुन्नुहुन्छ, रायन भन्दा राजेन्द्र टाइपको नै गर्नुहुन्छ सबै।
ओके। हेर्नुहोस् त कस्तो सपना कि आमा त्यसै भनिँदैन नि, त्यो कालो कोट लगाएको रातो पेनले सिग्नेचर गर्ने मान्छे जस्तै छोरा बनोस् भनेर आफ्नो गर्भमा भएको छोराको नामै राजेन्द्र राख्नु भएको होइन।
हो। So proud of my mom.
एकदम रेस्पेक्ट गर्छौँ हामी आमालाई होइन। ओके, पक्कै पनि तपाईँले ठुलो भएर केही गर्नुहुन्छ आमाको लागि अझै गीत सङ्गीतमा होइन?
मजाले मजाले मजाले
इच्छा छैन आमाको लागि गीत बनाउने?
छ। मैले आमाकै कथामा पनि भिडियो बनाउने कोसिस गरिरहेको छु, कहिले पुरा हुन्छ थाहा छैन, तर छ छ।
छ होइन?
भावनात्मक रूपमा जोडिएर मैले आमाको लागि एउटा गीत बनाउँछु भन्न मिल्दैन क्या हामीले, मलाई चाहिँ त्यस्तो लाग्छ। सबै कुराहरू बुझेर म त्यो आमाको गीतलाई उठाउन सक्ने र मैले न्याय दिन सक्ने भएपछि मात्रै बनाउने तयारी गरिरहेको छु।
ओके।
आमा यदि आमाकै ठाउँमा आमा नै देखाएर आमाकै लागि नभए पनि एउटा आमाको जुन भूमिका हुन्छ बच्चा बनाउनको लागि, म त्यो कथामा काम गर्नेवाला छु अवश्य नै। ढिलो चाँडो आउँछ त्यो कथा मजाले
ओके। काठमाडौँको स्ट्रगल चाहिँ अब कस्तो रह्यो? अब धेरै भावुक बनाउनु हुँदैन रायनलाई होइन, किनभने बुवामा स्वर्गमा हुनुहुन्छ, हामी उहाँलाई सधैँ रेस्पेक्ट गर्छौँ, सधैँ आदर गर्छौँ।
मजाले मजाले हजुर।
र अर्को कुरा काठमाडौँमा स्ट्रगल कतिको रह्यो? गोर्खाको त्यो एउटा गाउँमा जन्मेको केटो होइन, गाउँमा कति धेरै स्ट्रगलहरू भए, छुवाछुतको त्यो चपेटामा परेको केटो काठमाडौँमा आएर दोहोरी साँझमा स्ट्रगल गर्दै गर्दा त्योभन्दा अगाडिको त्यो दिनहरूलाई चाहिँ आज कसरी सम्झिने?
केही हदसम्म परिवर्तन गर्न सकेको छु आफूलाई जस्तो लाग्छ है।
ओके।
हिजो त धेरै कुराहरू भयो नि त, कहाँ आएर बस्ने ठेगान थिएन है, अनि के खाने ठेगान थिएन, रुम खोजियो, 5500को रुम थियो त्यति बेला, महँगै भइसकेको थियो। अनि रुममा त केही पनि छैन होइन। अब त्यो 10 कक्षा पास, 10 कक्षाको एक्जाम दिएर आएको, वैशाखतिरको महिना थियो क्यारे, चैतको अन्तिम वैशाख स्टार्ट हुन लाग्थ्यो, गरिब महिना थियो नि त। त्यसो भएको भएर पनि हामी एउटा फर्म किनेर लिएर आएर फर्ममा सुत्यौँ होइन धेरै समय। अनि त्यो ग्यास चुलोहरू जोड्न नसकेर त्यो ब्रेड र दही मात्रै खाएर पनि दिनहरू काटेका छौँ हामीले त्यो बिहानको दिन।
ओहो।
अनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँ म स्ट्रगल गऱ्यौँ। अनि पछि मेरो एक दुईजना साथीहरूलाई पनि बोलाएँ, 11 स्टार्ट भएपछि उहाँहरूसँग मिलेर काम बसेँ। स्ट्रगल फेजहरू धेरै छ, कति समय काम गरियो दोहोरीमा, पैसा पाइएन र 11 12 फेरि कन्टिन्यू पढ्नु पर्थ्यो। राति 12 12:30 बजीसम्म 1 बजीसम्म काम गरेर बिहान 6 बजेको कलेज भेटाउन जानु पर्थ्यो होइन।
ओहो।
अनि आएर सुत्ने, फेरि एक्जाम अलिअलि होमवर्कहरू गर्ने, अनि फेरि बेलुका दोहोरी जाने, एक्जाम 11 12 त्यस्तै भयो है, दुःख गरिदियो मजाले। अनि ब्याचलर आइसके पछाडि चाहिँ दिउँसोमा ब्याचलर पारेँ, अनि बिहान सुत्न पाएँ ब्याचलर आएपछि चाहिँ। अनि त्यसरी स्ट्रगल भयो। मलाई त्यति बेला देख्ने मान्छेहरूले चाहिँ अहिले अलिक परिवर्तन देख्नुहुन्छ, म आफूलाई अझै परिवर्तन भइसकेको छैन। केही हदसम्म परिवर्तन भयो यार, भाइले गरिरहेछ, गरेको छ है, हिजोको त्यो देखेको भाइ र आज देखेको भाइमा केही फरक पाएँ, खुसी लाग्छ, राम्रो गर भन्नुहुन्छ र खुसी लाग्छ त्यो कुराले गर्नेछ।
त्यति बेलाको त्यो दुःख होइन, दोहोरी साँझमा त्यति बेला पैसा नै पाउँदैन थियो है, दिनुहुन्न थियो,
कतै पाइन्थ्यो कतै पाइन्थेन, पाइहाले पनि टाइममा पाइन्थेन।
पाइँदैन थियो होइन।
अब यता घरबेटीको कचकच हुन्थ्यो छुट्टै। त्यो टाइममा मलाई पैसै पुगेन भने दाइले हेर्नुहुन्थ्यो होइन, दाइले इन्डियाबाट पठाएर भए पनि मैले भाडाहरू तिर्थेँ अनि खाजाहरू आफ्नो जे भयो नि आफ्नो आवश्यकता कुरोहरू पुरा गर्थेँ मैले त्यति बेला। त्यो खालको स्ट्रगल थियो।
अहिले पनि स्टिल दोहोरी साँझमै काम गर्नुहुन्छ है तपाईँ?
हजुर मजाले मजाले हजुर।
त्यो नसा रहेछ कि अथवा सिक्ने एउटा राम्रो प्लेटफर्म रहेछ दोहोरी साँझ?
दुइटै हो, दुइटै हो। म त हिजो त गायक थिइनँ नि त होइन, मलाई गायक बनाएको दोहोरी साँझले नै हो भन्दा नि मलाई म गायकको ट्याग लिन अझै पनि चाहन्न, म लिनै सक्दिनँ, किनकि म नाच्ने मान्छे हो, म नाच्नलाई सिक्दै गरेको मान्छे हो भन्छु म आफूलाई। तर त्यो अब सुरुमा डान्सरलाई नराख्ने दोहोरीमा होइन, अनि एउटा दुईवटा दोहोरीबाट निकालिदिइसके पछाडि चाहिँ अब डान्स गरेर मात्रै पुग्दो रहेछ भनेर गाउन थाले हो क्या।
जहाँ इच्छा त्यही उपाय होइन।
खास भएको चाहिँ त्यस्तो कुराहरू हो। अब किनभने डान्सरलाई दोहोरीमा नराख्ने भएपछि त अब त्यो इगो हट भयो क्या, ए अब कसलाई राख्ने त, बजाउन जान्नेलाई, दोहोरी गाउनेलाई अथवा छोप्न जान्ने कम्तीमा भनेपछि म नै गाउन सिक्छु, अब ल बजाउन सिक्छु, गाउन सिक्छु, बोल्न सिक्छु भनेर तम्सेँ होइन। त्यो तम्सिँदा तम्सिँदै गीतहरू पनि अलिअलि कम्पोज गर्न सिकेँ अनि गाउन पनि सिकेँ अलिअलि। र अहिले पनि मलाई गाउन आउँदैन राम्रोसँग, मेरो स्वरै छैन है, र पनि कोसिस चाहिँ गर्छु, कोसिस गर्छु, त्यति हो।
होइन, मिठो छ स्वर त। ओके, आफै आयो है गीत गाउन चाहिँ दोहोरी साँझमा गाउँदा गाउँदा कतै नलेज लिनुपर्ने त्यो अवस्था चाहिँ सिर्जना भएन?
मैले क्लास चाहिँ लिएको छैन अहिलेसम्म है।
अच्छा।
दोहोरी गाउनलाई त दोहोरी गाउने दाइ दिदीहरूबाटै उहाँहरूले के गाउनुहुन्छ भनेर सिक्दै जाने त हो। म अझै पनि राम्रो जानेको छैन गाउनलाई, दोहोरी गाउन आउँदैन मलाई राम्रोसँग, तर कोसिस चाहिँ गर्छु अलिअलि।
दोहोरी साँझमा फाटाफुट्टा गाउनुहुन्छ, तर दोहोरी साँझको त तपाईँ लिडरै हो नि त फेरि डान्सको त।
हजुर, फाटाफुट्टा गाउँछु, कोसिस गर्छु। होइन, कोसिस गर्छु डान्स गर्नलाई पनि है, सिक्दैछु।
ओके।
तर मैले रोज्नु पऱ्यो र म हिँड्नु पऱ्यो भने डान्सलाई नै प्रायोरिटी दिन्छु मैले फर्स्टमा र सेकेन्डमा त
ओके। सङ्गीतको हाम्रो नेपाली सङ्गीत चाहिँ त्यति धेरै ठुलो चाहिँ छैन कि होइन, सानो छ, विधाहरू फरक होलान् होइन, आधुनिक भन्लान्, कसैले पप भन्लान्, रक भन्लान् होइन, हरेक खालको विधाहरू भए पनि सानो छ।
छैन। हजुर हजुर हो,
त्यो एउटा समुद्र हो रे के सङ्गीत भनेको चाहिँ, यसको गहिराइबाट मोती टिप्न चाहिँ असाध्यै गाह्रो हुन्छ अरे के, धेरैले भन्नुहुन्छ होइन, त्यो कतिको गाह्रो रहेछ क्या।
गाह्रो गाह्रो गाह्रो, मजाले मजाले, धेरै गाह्रो, धेरै गाह्रो, धेरै
तपाईँले पनि त कहीँ कतै त्यो सपनाहरू छ होइन, भोलि ठुलो स्टेजमा गएर गीत गाएको नाचेको हेर्ने रहर हामीलाई पनि छ, दर्शकहरूलाई पनि छ, त्यो तपाईँको दिन पक्कै पनि आउनेछ होइन, अबको केही समयमै अब तपाईँहरूकै पालो स्टेज चढ्ने।
मजाले मजाले। हजुर हजुर हजुर,
त्यो भएको भएर त्यो सङ्गीतको गहिराइमा अथवा समुद्रको गहिराइमा डुबुल्की मारेर मोती टिप्न सकेला कि नसकेला रायनले?
कोसिस गर्छु, कोसिस अब मजाले गर्छु। दोहोर्न सक्दिनँ है, दोहोर्ने बेलै भएको छैन।
ओके।
बामे सर्दैछु, बामे सर्छु, घिस्रिन्छु, उठ्छु, लड्छु, फेरि उठ्छु, घोडाको खालै फालाउँला होइन, कपालै झारौँला दिमाग खियाएर, तर कोसिस चाहिँ गर्छु म।
कोसिस सधैँ रहन्छ होइन?
कोसिस एकदमै गर्छु, कोसिस गर्छु। कोसिसले, निरन्तरताले, मेहनतले नै मान्छेलाई अगाडि पुर्याउने हो भन्छन् होइन, र म त्यो गर्न तयार छु।
ओके।
होइन होइन, त्यति ठुलो मान्छे हुनुपर्छ म भन्ने लाग्दैन मलाई है, तर म मरिसके पछाडि यो कोही मान्छे हो भन्ने चाहिँ मान्छेलाई रोइरहोस् मनमा भन्ने लाग्छ, र मेरो कारणले समाजमा केही न केही परिवर्तनहरू आओस् भन्ने लाग्छ।
एउटा नाम रहोस्। ओके, एकदमै राम्रो।
हजुर
र अब हामी फेरि पनि रायनजीकै अर्को एउटा गीत रहेको थियो, रायन बस्याल अफिसियल युट्युब च्यानलमा तपाईँले यति धेरै मेहनत गरेर सिर्जना एउटा पस्किनु भएको थियो घामको झुलको, यति मिठो बन्थ्यो कि कस्तो ढुकढुक थियो नि त होइन, तपाईँलाई एक हप्तासम्म गीत चल्ला नचल्ला के होला कसो होला कति धेरै आत्तिनु भएको थियो।
हजुर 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 हजुर, गाह्रो थियो।
तर जब दर्शकहरूले एकपटक तपाईँको त्यो गीत सुन्नुभयो त्यस पश्चात त एकदमै धेरै सफलताहरू प्राप्त गर्दै जानुभयो, एकदमै राम्रो राम्रो प्रतिक्रिया पनि आएको थियो।
हजुर, मजाले मजाले
घामको झुलको धेरैले सुन्नुभएको छ, त्यो गीत हामी एक टुक्का सुन्छौँ।
हुन्छ। मेरो सिर्जनाको हिसाबले दोस्रो बाहिर आएको हो र मैले गाएको हिसाबले पहिलो गीत हो घामको झुल्को।
दोस्रो पहिलो
घामको झुल्को गीत जोड्नु भनेको मेरो जीवनमा पनि केही झुल्को, केही किरणहरू परेको छ त्यसको होइन।
हो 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 हो।
मलाई घामको झुल्को भन्दा अगाडि एकदमै थोरैले चिन्नुहुन्थ्यो र म स्ट्रगल फेजमै थिएँ होइन। तर केही हदसम्मको मैले पनि केही गर्न सक्दिरहेछु कि र म पनि केही क्षमता भएको मान्छे हो कि जस्तो खालको एउटा प्रमाणित गरेको चाहिँ घामको झुल्कोले छ केही हदसम्म। मलाई एकदमै खुसी लाग्छ। र त्यो टिममा जति पनि हुनुहुन्थ्यो, मेरो आदरणीय दाई श्रीकुमार दाई, विशेष नेपाल दाई, शान्ति श्री परियार दिदी, सञ्चित उपलखे अनि लगायत प्राविधिक टिमहरू सबैजनालाई सम्झिँदै एउटा टुक्का गुनगुनाउँछु। एकदमै चलेको टुक्का थियो टिकटकमा।
हस्।
ए निरमाया तिमी जुन आकाशमा म जुन किरी मैमा, नभेटिनी नबोलेनी गाउँछु तिम्रै महिमा ओ।
घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। हाय ए मायालाई। हजुर, thank you.
ओके, एकदमै धेरै मेहनत थियो गीतमा र अहिले राधाकृष्णसम्म आइपुग्दाखेरि त्यो गाउँमा 2 दिन 3 दिन लगाएर सुटिङ गर्नुभएको छ, मेहनत एकदमै धेरै रहेको छ।
एकदमै एकदमै, हजुर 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 हजुर
पक्कै पनि यसको प्रतिफल पनि राम्रै पाउनुहुन्छ होला, त्यो हामीले अपेक्षा पनि गरेका छौँ होइन।
हजुर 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 हजुर
गीतको दौरानमा चाहिँ कतिको दुःख हुँदो रहेछ, अन्तिम अन्तिममा पनि छौँ, थोरै जोडिहालेँ मैले गीतको प्रसङ्ग फेरि।
एकदमै हजुर, हुन्छ हुन्छ हुन्छ, एकदम एकदम एकदमै दुःख। त्यो जस्तो अडियोलाई नै मैले अब मलाई चाहिँ हतपत जस्तो पाए त्यस्तै कुराहरू मन पर्दैन क्या।
मन पर्दैन, हो हो हो।
काम गरिसके पछाडि अलिकति मान्छेले भलै हिट हुनुपर्छ जरुरी छैन, तर काम हेर्ने मान्छेलाई त चित्त बुझ्नु पऱ्यो नि त, ए काम गरेर रहेछ यो त हुनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अडियोमै मैले लगभग 2-3 महिना खर्च गरेँ मेलोडी बनाउनको लागि नै त्यत्रो।
हो हो हो।
अनि सूर्य दाईसँग कोअर्डिनेसन गर्नलाई शब्द चयनमा पनि हामीले 1-1.5 महिना खर्च गऱ्यौँ। अनि बल्ल मात्रै अडियो राम्रो बन्यो। र विश्वास नेपाल दाईसँग मैले एक दिन गएर एरेन्ज भएन, त्यो कति दिन धाइसके पछाडि दादा यहाँनिर यस्तो त्यहाँनिर त्यस्तो भनेर उहाँ आफैलाई पनि बढी खसखस गरेर दुःख दिएर राम्रो बनाउने कोसिस गऱ्यौँ। अनि शान्ति दिदीले पनि एकदमै मिठो गाइदिनु भएको छ, अनि प्रिज्म स्टुडियोबाट राम्रो आउटपुट आएछ होइन। त्यो दुःख छँदैछ, तर सबसे दुःख त सुटिङ गर्न गाह्रो, त्यो पनि अब लोकेसन कति टाढा टाढा गरिरहेको छु मैले, गोर्खामै पुर्याएको छु, मेरो गृह जिल्ला गोर्खा होइन।
एकदमै टाढा। हो हो हो।
जे कुरा पनि मलाई गोर्खाकै देखाउन मनपर्छ, सकेसम्म गोर्खाकै देखाउँ, गोर्खाकै कुराहरूलाई प्रमोट गरौँ भन्ने लाग्छ। घामको झुल्को मेरै गाउँपालिकामा गरेको हो, गोर्खा जिल्ला अचुरोड गाउँपालिकामा गरेको सुटिङ हो।
हो हो हो।
मम्चे भन्ने के अरे नागे पोखरी भन्ने ठाउँ छ त्यहाँ, एकदमै राम्रो चलेको ठाउँ हो त्यो, एकदमै फेमस छ क्या। ब्लगरहरूले पनि ब्लगहरू बनाइरहनु भएको छ अहिले। हाम्रो जो पुग्नु भएको छैन उहाँहरूलाई पनि पुग्न अनुरोध गर्छु।
त्यो त हामीले भिडियोमै देख्यौँ कति राम्रो छ भनेर त होइन।
हजुर हजुर, अझ मौसमले गर्दाखेरि त्यति राम्रो देखाउन पाएको छैन, सकेसम्म अर्कोचोटि जान पाइयोस् भन्ने छ।
हो हो हो।
र राधाकृष्णको कुरा गर्दै गर्दाखेरि 2 दिन सुटिङ गरेँ यसलाई पनि, र 16जना कोरस हुनुहुन्थ्यो, अलमोस्ट सबैजना टिम गर्दा 40जना थियौँ हामी।
हो हो।
40जनालाई 2 दिन ह्यान्डल गर्नुपर्ने अवस्था होइन। काठमाडौँदेखि गोर्खा बजारदेखि मेरो गाउँदेखि सबैलाई गएर गोर्खाको लाप्राक भन्ने ठाउँमा सुटिङ गरेको हामीले नयाँ बस्तीमा।
हो हो हो।
त्यो not a joke के होइन, सामान्य तरिकाले सोचेर गर्न सक्ने ठाउँ नै होइन त्यो। अर्को कुरा र यति गाह्रो कुरा त के थियो भने त्यहाँ मौसमसँग च्यालेन्ज थियो क्या।
हो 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 हो।
अहिले पनि एकदमै च्यालेन्ज, एक दिनभरि हामीले कम्प्लिटली सुटिङ गर्ने पाइएन, बिहान अलिकति सुटिङ गऱ्यौँ, दिनभरि मौसमलाई कुर्दा कुर्दा सकिएन, मजाले कुहिरो लाग्ने, पानी पर्ने होइन, त्यो भयो।
कुहिरो लाग्ने? ओके।
त्यो कुराले गर्दा एकदमै दुःख पाइयो। अझ मैले सोचे जति आउटपुट दिन पाएन, अझ धेरै कुराहरू देखाउन मन थियो राधाकृष्णमा। र पार्ट 1मै धेरै कुराहरू नदेखाए पनि बाँकी नै छ, यसलाई सफल बनाइदिनुहुन्छ भन्ने अपेक्षा छ कि हदसम्म दर्शक श्रोताले। र पार्ट 2मा मैले अझ मलाई देखाउन मन लागेको र अहिले समस्या देखाएँ, केही हदसम्म समाधान पनि लिएर आउने कोसिस गर्छु मैले राधाकृष्णमा।
ओके, अन्तिममा फेरि पनि दर्शकलाई मैले के भने भने रायन बस्यालजीको यो अहिले नयाँ कोसेली दर्शकहरूलाई कलियुगको राधाकृष्ण राधाकृष्ण टाइटल दिनुभएको छ।
हजुर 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 हजुर
एकदमै मिठो गीत रहेको छ, प्रत्येक शब्दको केही न केही मिनिङ छ तपाईँको गीतमा होइन। भिडियो त्यस्तै उत्कृष्ट बनेको छ, राम्रो छ। जे होस् त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ कहीँ कतै पनि बोर हुँदैन कि दर्शकहरूलाई होइन, उल्टै गुनगुनाउने हुनुहुन्छ दर्शकहरू नै। त्यो भएको भएर एकपटक हेर्नको लागि अनुरोध गर्दै अन्तिममा तपाईँलाई माया गर्नुहुने गीत सङ्गीतबाट धेरैको माया पाउनुभएको छ, विदेशबाट देशबाट होइन, परदेशमा कमाउन जानुभएको दाईहरूको दिदीहरूको धेरैको माया छ तपाईँलाई, के भन्नुहुन्छ तपाईँको फ्यानहरूलाई?
हजुर। एकदमै धेरै धेरै धन्यवाद। पहिलो कुरा त होइन, दर्शक श्रोताले गर्दाखेरि नै म आज यहाँसम्म स्ट्रगल गर्नको लागि एकदमै प्रेरित भइरहेको छु होइन। मैले के गर्न सक्दो रहेछु भन्ने लागिरहेछ। म धेरै अगाडिसम्म धेरै लामो यात्रा गर्न मन छ मलाई, समसामयिक कुराहरू धेरै उठाउन मन छ है, माया प्रेमका कुराहरू धेरै गर्नु छ र मैले उठाएका विषयवस्तु र मैले देखाएका, मैले बुझाउन खोजेका कुराहरूलाई बुझिदिनुहुन्छ र समाजमा केही न केही परिवर्तन आउला र मेरो गीत सङ्गीतले केही न केही परिवर्तन आएर मैले केही योगदान पुर्याउन सकौँ भन्ने अपेक्षा छ। मलाई त्यहाँसम्म पुग्नु छ, तपाईँहरू सबैको माया चाहिन्छ। आज जति गर्नुभएको छ, आजको भन्दा रातको दिनको 2 गुणा रातको चौगुना भने जसरी माया बढ्दै जाओस् भन्ने अपेक्षा छ। र तपाईँहरूको माया पाउनुको लागि मैले सधैँ सत्कर्म र राम्रो गीत सङ्गीतमा र राम्रो भिडियोमा काम गर्ने कोसिस गर्छु र तपाईँहरूको आशीर्वाद माया सधैँ रहिरहोस् भन्न चाहन्छु। यति नै हो। हजुर
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँ दर्शकहरूमा आज निकै लोकप्रिय बन्नुभएको छ। पछिल्लो समय सीमित गीतहरू गाउनुभएको छ। मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, सीमित गीत गाउनुभएको छ तर गीत एकदमै धेरै सुपर डुपर हिट रहेको थियो। योभन्दा अगाडिको घामको झुल्को पक्कै पनि तपाईँहरूले सुन्नुभएको थियो भने अहिले फेरि नयाँ गीत कलियुगको राधा कृष्ण लिएर चाहिँ रायन बस्याल तपाईँहरू माझ एउटा सानो कोसेली लिएर आउनुभएको छ। पक्कै पनि तपाईँहरूले स्वीकार्नुहुन्छ, हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ र राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ हामीले पनि अपेक्षा गरेका छौँ। किनभने सङ्गीतको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा उहाँ नयाँ भए पनि कामले चाहिँ उहाँलाई नयाँ पक्कै पनि बनाएको छैन, एकदमै म्याच्योर्ड काम पनि गर्नुभएको छ। त्यो भएको भएर हामी सबैले राम्रो कामलाई चाहिँ एकपटक हेरेर सपोर्ट पनि गर्नुपर्छ र त्यो सपोर्ट र हौसलाले फेरि पनि अर्को नयाँ कामको जन्म हुन्छ भन्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस फोरका टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोरका टेलिभिजन। नमस्कार।